त्यो सानो बच्चा दुधालु बालकलाई चाहिँ दुध मात्रै खुवाउने भन्छ नि 6 महिनासम्म, त्यसको पनि केही दिनसम्म हुन्छ, लगभग पछि चाहिँ मिसाउँदा हुन्छ। एकैचोटि जस्तै कि दुध खाइरहेको बच्चालाई चाहिँ भातै खुवाइदियो भने त्यसको डाइजेस्टिभ सिस्टम बिग्रिन्छ, त्यसपछि त्यो बिरामी हुन्छ। अनि एक नम्बर।
एक दोस्रोमा
अनि त्यो साथसाथै अब घरै पनि दानाहरू लिन जानु भनेर चाहिँ हामीले चाहिँ सँगै दाना लिए हुन्छ। हजुरलाई चाहिने दाना भनेको सुरुमा चाहिँ चल्ला लियो, डरिया हालिदिन्छन्, डरिया हाल्यो भने चाहिँ चल्ला बिरामी हुन्छ हजुरको। त्यसरी चाहिँ चल्लासँगै दाना पनि बोके हुन्छौँ। अब यति लिनु, अनि केही समस्या भयो भने चाहिँ हामीलाई सम्पर्क गर्नु। अनि औषधिहरू अब हजुर त्यसपछि चाहिँ हजुरहरूले गर्ने हो, औषधि कस्तो खुवाउने के खुवाउने त्यसपछि सल्लाह हामीबाट लिन सक्नुहुन्छ। त्यसरी चाहिँ दिइरहेछौँ लगभग।
जस्तै हजुरले भन्नुभयो नि दरिया खुवाएपछि किन बिरामी हुँदो रहेछ, यो कुरा त दरिया नखुवाउनलाई भनेर यो चेतना त हजुरले विस्तार गर्नु पर्यो, भनिदिनु न किन बिरामी हुन्छन्।
त्यो खासमा चाहिँ हजुरको डरिया नखुवाउने भनेर।
ल हजुरले चाहिँ एउटा धम्लुवा पशुपन्छी फार्मले रातो सुनारीमा राम्रोसँग आफ्नो पहिचान चाहिँ स्थापित गरिसकेको छ होइन र?
हजुर हजुर एकदम सबै।
अब तपाईँले चाहिँ विशेष गरी अरूको कुखुरा लिनु र तपाईँमा लिनुमा के फरक छ?
अब सर खासमा चाहिँ हामीले बेच्ने मात्रै काम होइन कि हामीले एउटा चाहिँ हाम्रो चाहिँ लामो समयसम्म सम्बन्ध बनिरहोस्, चल्ला राम्रो दिने, कसैले भन्छन् महँगो छ, तर हामीले ठगेर जाने होइन, चल्ला राम्रो दिने, राम्रो दिएपछि फेरि माग्छन् ग्राहकले, ठग्यो भने एकैपटक हो, त्यो हिसाबले हामीले चाहिँ गइरहेछौँ सर। राम्रो क्वालिटीको चल्ला दिने, जस्तै चल्लाहरूमा केही समस्या छ भने पोस्टमार्टम गरेर पनि हेर्छौँ, अनि कुन औषधि चलाउने के गर्ने त्यो सबै चल्ला ठिक बनाएर चाहिँ हामीले चाहिँ बाइचान्स समस्या आउँछ, त्यो नआउने होइन, त्यसरी चाहिँ हामीले गरिरहेछौँ। अब बिरामी चल्लै दिइदिने त्यस्तो भरि अझैसम्म रेकर्ड छैन हाम्रो।
यसरी घरबाट पनि बेचिराख्नु भएको छ अनि गाउँघरमा यसरी डुलाएर पनि बेचिराख्नु भएको छ। यो हेर्न हुने दर्शकहरू जो रातो सुनारीमा तपाईँलाई पहिचान गर्ने दर्शकहरूलाई तपाईँको ब्रान्डलाई कसरी बेच्न चाहनुहुन्छ?
हजुर हजुर। अब सर यो खासमा हाम्रो चाहिँ आजभोलि त फिक्सै अर्डरै हुन्छ, लगभग सबै चल्ला यो ठाउँ ठाउँमा अब फोन गरेर बोलाउनु हुन्छ, त्यसपछि हामीले डेलिभरी गर्ने हो। अब बिचमा अब बच्यो भने त्यस छोड्दै गइजाने हो, त्यसरी दिइरहेछौँ। अब खासमा चाहिँ हाम्रो एउटा चल्ला चाहिँ यहाँको राम्रो छ भनेर एउटा ब्रान्डै भइसकेछ धम्लौवाको।
कसरी राम्रो कसरी छ ल त्यो दर्शकहरूलाई हेरिरहने यो लाखौँ लाख दर्शकहरूलाई ब्रान्ड चाहिँ तपाईँले कसरी बनाउनु भयो?
हजुरको सबभन्दा अब मैले भनेर पनि हुँदैन होइन, तर चाहिँ अलिकति धम्लौवाको चल्ला नै राम्रो छ, अनि अझैसम्म त्यसरी रेकर्ड अझै फेल भएको छैन।
राम्रो बनाउनलाई कस्तो कस्तो कुराहरू चाहिँ ट्रिटमेन्ट गर्नु भएको छ, यो कुरा पनि दर्शकहरूलाई भन्नु पर्यो नि त।
हजुर हजुर। त्यो सबभन्दा चाहिँ हामीले चाहिँ कुनै पनि चल्ला एक ठाउँदेखि अर्को ठाउँमा सार्दाखेरि हजुरको त्यसलाई चाहिँ स्ट्रेस तनाव हुन्छ, त्यो स्ट्रेस कम गर्नलाई नर्मल खालको एन्टिबायोटिक त्यो दिइरहेछौँ।
ल हजुरले चाहिँ एउटा धम्लुवा पशुपन्छी फार्मले रातो सुनारीमा राम्रोसँग आफ्नो पहिचान चाहिँ स्थापित गरिसकेको छ होइन र?
हजुर हजुर एकदम सबै।
अब तपाईँले चाहिँ विशेष गरी अरूको कुखुरा लिनु र तपाईँमा लिनुमा के फरक छ?
अब सर खासमा चाहिँ हामीले बेच्ने मात्रै काम होइन कि हामीले एउटा चाहिँ हाम्रो चाहिँ लामो समयसम्म सम्बन्ध बनिरहोस्, चल्ला राम्रो दिने, कसैले भन्छन् महँगो छ, तर हामीले ठगेर जाने होइन, चल्ला राम्रो दिने, राम्रो दिएपछि फेरि माग्छन् ग्राहकले, ठग्यो भने एकैपटक हो, त्यो हिसाबले हामीले चाहिँ गइरहेछौँ सर। राम्रो क्वालिटीको चल्ला दिने, जस्तै चल्लाहरूमा केही समस्या छ भने पोस्टमार्टम गरेर पनि हेर्छौँ, अनि कुन औषधि चलाउने के गर्ने त्यो सबै चल्ला ठिक बनाएर चाहिँ हामीले चाहिँ बाइचान्स समस्या आउँछ, त्यो नआउने होइन, त्यसरी चाहिँ हामीले गरिरहेछौँ। अब बिरामी चल्लै दिइदिने त्यस्तो भरि अझैसम्म रेकर्ड छैन हाम्रो।
यसरी घरबाट पनि बेचिराख्नु भएको छ अनि गाउँघरमा यसरी डुलाएर पनि बेचिराख्नु भएको छ। यो हेर्न हुने दर्शकहरू जो रातो सुनारीमा तपाईँलाई पहिचान गर्ने दर्शकहरूलाई तपाईँको ब्रान्डलाई कसरी बेच्न चाहनुहुन्छ?
हजुर हजुर। अब सर यो खासमा हाम्रो चाहिँ आजभोलि त फिक्सै अर्डरै हुन्छ, लगभग सबै चल्ला यो ठाउँ ठाउँमा अब फोन गरेर बोलाउनु हुन्छ, त्यसपछि हामीले डेलिभरी गर्ने हो। अब बिचमा अब बच्यो भने त्यस छोड्दै गइजाने हो, त्यसरी दिइरहेछौँ। अब खासमा चाहिँ हाम्रो एउटा चल्ला चाहिँ यहाँको राम्रो छ भनेर एउटा ब्रान्डै भइसकेछ धमलौवाको।
कसरी राम्रो कसरी छ ल त्यो दर्शकहरूलाई हेरिरहने यो लाखौँ लाख दर्शकहरूलाई ब्रान्ड चाहिँ तपाईँले कसरी बनाउनु भयो?
हजुरको सबभन्दा अब मैले भनेर पनि हुँदैन होइन, तर चाहिँ अलिकति धमलौवाको चल्ला नै राम्रो छ। अनि अझैसम्म त्यसरी रेकर्ड अझै फेल भएको छैन।
राम्रो बनाउनलाई कस्तो कस्तो कुराहरू चाहिँ ट्रिटमेन्ट गर्नु भएको छ, यो कुरा पनि दर्शकहरूलाई भन्नु पर्यो नि त।
हजुर, त्यो सबभन्दा चाहिँ हामीले चाहिँ कुनै पनि चल्ला एक ठाउँदेखि अर्को ठाउँमा सार्दाखेरि हजुरको त्यसलाई चाहिँ स्ट्रेस तनाव हुन्छ। त्यो स्ट्रेस कम गर्नलाई नर्मल खालको एन्टिबायोटिक त्यो दिइरहेछौँ। फेरि त्यो सानो बच्चा दुधालु बालकलाई चाहिँ दुध मात्रै खुवाउने भन्छ नि 6 महिनासम्म, त्यसको पनि केही दिनसम्म हुन्छ, लगभग पछि चाहिँ मिसाउँदा हुन्छ। एकैचोटि जस्तै कि दुध खाइरहेको बच्चालाई चाहिँ भातै खुवाइदियो भने त्यसको डाइजेस्टिभ सिस्टम बिग्रिन्छ, त्यसपछि त्यो बिरामी हुन्छ। अनि त्यस्तै गरेर यिनलाई पनि थोरै दिन चाहिँ लगभग महिना दिन 1.5 महिना जति सक्नुहुन्छ भने त्यो दाना मात्रै खुवाउने। अनि चेन्ज गर्दाखेरि त्यसको सिस्टम हुन्छ, एकैचोटि चेन्ज नगर्ने। हामीले पनि जुन मास दानाहरू बनाउँछौँ त्यो दानाहरू बनाउँदाखेरि चाहिँ एकैचोटि धेरै मिस त्यही मात्रै दिने होइन, त्यो बिस्तारै बिस्तारै लगभग पहिला 25% दिने, त्यसपछि 50% त्यस्तै गरेर दिनुपर्छ, त्यसपछि 75% दिने। अनि त्यो चाहिँ अर्को मास दाना चाहिँ अलिकति 75% मास दाना दिने, 25%।